क्यामेरा चाहिँ कसले धरिदिएको थियो भने यहाँ हाम्रो चाहिँ क्यामेराम्यान दिदी छ नि है, बहिनी हो, मैले चाहिँ यसो दिदी भनिदिएको। क्यामेराम्यान चाहिँ उही थियो। यो भाइ चाहिँ रुखको रुई छ नि फेरि। हो क्या? क्लियर है?
प्याज को दिखाई नहीं दे रहे।
प्याज तो छिलना पड़ेगा ना, उठाना पड़ेगा ना। हेलो गाइस, हामी चाहिँ अब है आज चाहिँ डिसेम्बर 30 तारिक हो, भोलि चाहिँ अब 31 छ र भोलि चाहिँ अब ग्रेभी बनाउनको लागि भ्याइँदैन जस्तो लाग्दैछ मलाई चाहिँ है। र आज चाहिँ हामी चाहिँ माने ग्रेभी चाहिँ अलिअलि बनाइराखौँ भनेर सोचिरहेका छौँ। र यहाँ हेर्न सक्नुहुन्छ प्याज चाहिँ अहिले यति ल्याइरहेका छौँ है। र मसँग यो भाइ पनि अब यो भाइ पनि प्याज छिल्ने छ, म चाहिँ अब सघाइदिएको है, सघाइदिनु पऱ्यो नि त, नत्र भने त फेरि भाइहरू भाग्छन्, एक्लै काम धेरै भयो भनेर है। अनि म पनि एकछिन सघाइदिनु पऱ्यो। र अहिले चाहिँ अब प्याज हामी छिल्नुतिर लागेका छौँ, धेरै चाहिँ होइन, यहाँनिर चाहिँ यो 3 बास्केट ल्याएको छौँ र अरू आधा बस्ताको चाहिँ बनाउँछौँ हामी, बेसी होइन, 30 केजी या 25 केजी यस्तोको बनाउँछौँ। धेर बनाएर पनि अब के भन्नु होइन, एकदम पुराना बेसी भयो भने अब टेस्ट हुइजान्छ। बरु फ्रेस फ्रेसै बनाएर दिँदाखेरि चाहिँ अझै राम्रो लाग्छ मलाई चाहिँ। यो भाइ चाहिँ नयाँ आएको, अस्ति म घर जाँदाखेरि लिएर आएको भाइ चाहिँ। गाइस म चाहिँ अब प्याज छिल्नुतिर लागेको है, किनकि भने अब प्याजहरू त अलिअलि हामी छिलिदिनु पऱ्यो नि त। अब सेप बसेर मात्रै पनि त भएन। ल साथीहरू, म चाहिँ अब प्याज छिल्नुतिर लागेको, अब सेपै हो भनेर पनि। र हामीले चाहिँ अब यसरी नै प्याज छिलिरहेको छौँ है साथीहरू। र होटल लाइनमा चाहिँ सबैभन्दा इन्डियनको चाहिँ सबसे मलाई चाहिँ गाह्रो लाग्छ यही प्याज छिल्नु र ग्रेभी बनाउनु चाहिँ एकदम गाह्रो। यो चाहिँ यस्तो उछिटिन्छ कि र आफू त अब होइन हल्लाइदिनु त पर्दैन, तर पनि केटाहरू हल्लाउँछ, तर पनि माने प्याज स्याज छिल्नुलाई सघाइदिनु पर्छ काटिदिनुको लागि है। र मान्छे चाहिँ अब आएको यहाँ होटलमा चाहिँ अब त्यति स्टाफ पनि छैन, कस्टमरहरू खास गरी चाहिँ अब त्यति हुँदैन नि त। अनि त्यो कारणले चाहिँ अनि मान्छेहरू पनि अब त्यति राखेको छैन स्टाफहरू चाहिँ। अनि अब कम्ती स्टाफ हुँदाखेरि अब धेरै काम हुँदाखेरि यसले सघाइदिनु पर्ने हुन्छ। अब अर्डरै मात्रै हानिराख्छु भन्दा पनि भएन होइन, यत्तिकै अब क्यामेरा हुँदै पनि अब उता क्यामेराहरू छ, सारहरूले म्याडमहरूले देखाउने कस्तो यत्रो यत्रो दरमा दिएर राखेको मान्छे चाहिँ कामै गर्दैन भनेर सोच्छन् होला होइन। र त्यही भनेर अब होइन काम चाहिँ अब अलिअलि चाहिँ सघाइदिनु पर्ने हुन्छ केटाहरूलाई, नत्र भने केटाहरू पनि फेरि भागो भने आफूलाई नै विपद हुन्छ, विपद। अनि भरे काटिङ साटिङ पनि आफै गर्नुपर्ने हुन्छ होइन, खानासाना पनि आफै अर्डर हान्नुपर्ने हुन्छ। त्यही भनेर केटाहरूलाई चाहिँ सघाइदिनु पर्छ। अब फेसबुक हुँदै अब भिडियोहरू नबनाऊ भन्दा पनि हुँदैन, आजकल अब बानी लागिगएछ है। अब भिडियोमा भ्युज आओस् या नआओस्, तर पनि भिडियो चाहिँ बनाउनु चाहिँ नछोड्ने हो। साथीहरू यसो सपोर्टहरू गरिदिँदै गर्नु होला, साथ सपोर्टहरू गरिदिनु होला। तपाईँहरूको माया र साथ सपोर्टको बहुत बहुत मलाई खाँचो छ है। र तपाईँहरूलाई पनि म त्यसरी नै गरिरहेको छु। विनोद को कुछ बोलना है कि इधर विनोद को बताओ, विनोद को भी दिखाओ, बोलो भाई, तेरा फ्रेंड सबको भी बता दो
कुछ बोलो। प्याज के काट के कैसे लग रहा है?
प्याज छिल के कैसा लग रहा है।
आंसू ने आंसू निकलेगा कि नहीं निकलेगा?
हेर्नुहोस् गाइस, मलाई चाहिँ प्याजले चाहिँ फट्टै रुवाउँदैन कि, यिनीहरूलाई हेर्नुहोस् आँसु सासु चुहाइसकेको छ। किनकि भने प्याजसँग मित पनि लाउनु पर्ने हुन्छ। मैले पहिला पनि एउटा भिडियोमा बनाएको थिएँ, प्याजले चाहिँ मैले राम्ररी मित लगाएको छु है। त्यही भनेर मलाई चाहिँ प्याजहरू छिल्दाखेरि फट्टै चाहिँ आँसु आउँदैन। र आँसु आउँछ भने चाहिँ त्यसरी हेरेर रुवाउँछ भने चाहिँ यसरी यो चक्कुमा यसरी उन्नुहोस् प्याज चाहिँ, तपाईँहरूलाई त्यति प्याजले मित लगाइहाल्छ कि। अनि यसरी छिल्नुहोस्, तपाईँहरूको आँखा साखा पनि पोल्दैन। हेर्नुहोस् गाइस, प्याजको नियम चाहिँ यो छ है, प्याज धेरै धेरै छिल्दाखेरि तपाईँहरू चाहिँ यसरी चक्कुमा यसरी यसरी उन्नुहोस्, यो प्याज चाहिँ आँखा पोल्दैन। यो चाहिँ मैले थुप्रो खेप प्रमाण गरिसकेको छु कि यो चाहिँ कुरा सही रहेछ भने। र गाइस
रो रहे हो, रो रहे हो, देखो।
यहाँ हेर्न सक्नुहुन्छ भाइ रुको रहेछ बिचराको, के भयो पनि गर्लफ्रेन्डले सायद छोडेर गयो कि, त्यसको गर्लफ्रेन्डले छोडेर गयो होला। आफू त अब बिहे गरेको मान्छे पनि है, घरमा बुढी छ, छोरा छ, कसैले पनि छोडेको पनि छैन र रुने आदत पनि छैन। र यति भन्दै साथी हो, यो भिडियो चाहिँ म टुङ्गाउँदैछु र भरे फेरि म तपाईँहरूलाई फेरि एउटा भिडियो बनाएर हाल्नेछु है, ग्रेभी बनाएको मजाले। यो ग्रेभी चाहिँ भोलि बिहान मात्रै डाउन गर्ने, आज चाहिँ गर्दिनँ किनकि भने आज हाफ डाउन गर्छु र भरे रातिसम्म अब उयो हुन्छ नि त, बाहिर राख्नु उयो हुन्छ, त्यो भनेर बिहान चाहिँ यसलाई क्लियर गरेर चाहिँ अनि एकैचोटि जिउ पुरा ठन्डा गरेर अनि फ्रिजमा हालिदिने हो। ल गाइस, भिडियो चाहिँ यति नै हो। तपाईँहरूलाई कस्तो के लाग्छ काम गराइ चाहिँ अब होटेल लाइनमा यस्तै नै भइराखेको हुन्छ है। बाई, राख्नु।